पृथ्वीको टोपीका रूपमा समेत चिनिने गोसाईकुण्ड हिन्दू र बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल हो। आज हामी गोसाईकुण्ड पुग्दैछौँ। बिहानै 4:30 बजे नै हाम्रो यात्रा सुचारू भइसकेको छ। हामी सबै आतुर छौँ गोसाईकुण्ड हेर्न, स्नान गर्न। साथै धेरैले बताउनु भएको थियो कि कुण्डको बिचमा साक्षात् महादेव देखिन्छ नि, हेर्न नभुल्नु है भनेर। हो, त्यसका लागि पनि झन एक्साइटेड छौँ। तर बाटो अप्ठ्यारो छ होला, रुख बिरुवा छैन, लेक लाग्ने पो हो कि, कता कता डर पनि छ। तीनजना कमला दिदी, साधन दिदी, रमिला बहिनी घोडा चढेर बुद्ध मन्दिरसम्म जाँदै हुनुहुन्छ भने हामी तीनजना सुशीला, सरू र म सिर्जना घोडा चढ्न डर लागेर पैदल हिँड्दैछौँ।
जानको लागि 4:15 बजेबाट, ए होइन, 4 बजेदेखि उकालो लाग्दैछौँ गाइज।
यो लौरी विनायक उकालो हो, तर त्यति गाह्रो चाहिँ भएको छैन है।
लौरी विनायक उकालो हो होइन?
यतापट्टि दिदी आउँदै हुनुहुन्छ।
ए यहाँ हाम्रो साथी छ,
लौरी विनायक उकालो अँध्यारो छ, हामी लौरी विनायक उकालोमा छौँ। अब बिस्तार बिस्तार बुद्ध मन्दिर टोल पुग्दैछौँ।
अघि बढ्ने क्रममा छन्।
बुद्ध मन्दिर अस्ति भेटिनु भएको दाई, झन्डा बोक्नु भएको दाई पनि हामीसँगै हुनुहुन्छ यहीँ।
पछि हामीले झन्डा बोकेर फोटो खिचायो नि दाइ।
उहाँसँगै त हो नि
ओहो ल दाइ भेट्यो हामी यहीँ। ल
हामी झन्डा
कसरी गर्नुभयो त हजुर त त्यस्तो छिटो हिँडिरहनु भएको थियो त।
अँ
हामी तल।
दाई, तपाईँलाई यो उकालोमा एक्सपिरियन्स कस्तो छ?
मलाई त एकदमै गाह्रो महसुस भयो अब त।
गाह्रो भयो?
हजुर।
तर मलाई यो उकालोमा मान्छेले भनिरहेको हुन्थ्यो नि लौरी विनायक लौरी विनायक, त्यो अनुसारको गाह्रो चाहिँ भएको छैन क्या।
ऊ हाम्रो बुवा आउनुभयो होइन,
मलाई नि सोचे जस्तो छैन
मैले जति सोचेको थिएँ नि त्यति चाहिँ छैन क्या। यो आफैलाई सेभ गर्दै बिस्तारै उ गरेर हिँडे मात्रै हो होइन। अब बिस्तारै हिँड्यो भने केही गाह्रो हुने रहेन रहेछ।
आउनुभएको
यहाँ दाई चाहिँ घोडामा चढ्दै हुनुहुन्छ। यो उकालो चाहिँ अलिकति बढी गाह्रो हुने भएर चाहिँ घोडाको पनि राम्रो सुविधा रहेछ।
चढेर। अँ सिर्जना गाह्रो भए
छैन यतिको त गाह्रो होइन है, मान्छेहरूले तर्साइदियो धेरै गाह्रो भनेर त।
है दिदी?
के के रहेछ?
यतिको गाह्रो त तलै यतिको हिँड्यो होइन त हामी।
त्यत्रो बाटो हिँडेर आयो, अब यहाँनिर आएर के घोडा चढ्नु? मलाई डर लागेर चढ्नु हिम्मतै आएन।
मलाई पनि डर लाग्यो घोडा चढ्नलाई।
गर्मी भयो।
दाइ तपाईँलाई गाह्रो भएको छैन?
ठिकै छ। अब म कहीँ गएको छैन, घरको मान्छे जान सक्दैन भने त्यो यहाँसम्म।
हामी पनि त्यस्तै हो।
ठिक छ हजुर, यस्तै हो। अब बिस्तारै गएपछि पुगिहाल्यो।
यो लौरी विनायक चाहिँ एकदम ऊ हुन्छ भनेर सुनिरहेको हो क्या, त्यही भएर चाहिँ कस्तो होला भनेर अब तल जस्तै लाग्यो मलाई
ठिकै छ।
लौरी विनायक पनि कटिलो
त।
पठाइदियो रहेछ मेरो लागि भनेर। खल्तीमा हालिरहेको छु, त्यही पनि झन् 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 छ।
ऊ बोकिएन।
लट्ठीसम्म त हात केही भएको छैन,
म मोबाइल निकाल्दैछु गाइज।
हामी चाहिँ यो लौरी विनायक उकालोमा चाहिँ रेस्ट गर्दैछौँ। अलिक ठाडै उकालो भए भएर कन्टिन्यू हिँड्न चाहिँ नसकिने रहेछ, तर गाह्रो चाहिँ होइन, होइन त?
तर हामी हिँडिरहेछौँ।
या एक्सपिरियन्स हाम्रो लाइफकै।
यस यस
अहिले हामी चाँडै हिँड्यो भएर पनि खासै गाह्रो भएन।
हामी चाहिँ ठ्याक्कै यो लौरी विनायक उकालो चाहिँ उक्लिसकेका छौँ। अब यहाँ चाहिँ बुद्ध मन्दिर आयो। बुद्ध मन्दिर भनेर चाहिँ उ त्यो हो,
दाइ बुद्ध मन्दिर यहीँ हो,
हजुर, बुद्ध मन्दिर त्यो माथि कालो देखेको छ नि, त्यो बुद्ध मन्दिर त्यो कालो हो। अनि यहाँ चाहिँ लौड विनायक भने लौड चढाउने हो।
यहाँनिर लौरी चढाउने
यो चाहिँ लौरी विनायक लौरी चढाउने ठाउँ।
हेर्नु है। हाम्रो दिदीले लौरी विनायकमा लौरी चढाउनु भयो।
लौरी विनायकमा लौरी चढाएको अवस्था। बुद्ध मन्दिर हामी ठ्याक्कै यो लौरी विनायकको उकालो सकेर बुद्ध मन्दिर आयो। दाइ यो पछि चाहिँ तेर्सो तेर्सो छ अरे हो,
हजुर, तेर्सो छ, अलिकति मात्र उकालो छ, त्यसपछि तेर्सै तेर्सो।
अझ अब अलिकति उकालो छ।
अलि अलि अलिअलि चढ्नुपर्छ है।
ए
100मा 90% तेर्सो छ, 10% उकालो।
ए ल ल ल है त, धन्यवाद तपाईँलाई।
ल है, हामी आइसक्यो। यताबाट हामी मिलेको मेरो
बुद्ध मन्दिरमा दर्शन गर्नुभयो, अनि तपाईँलाई यो उकालो चाहिँ कस्तो लाग्यो त
उकालो राम्रो छ, गाह्रो छैन, एकदम सजिलो छ,
है?
बुद्ध मन्दिर समुद्र सतहदेखि 4200 मिटरको उचाइमा छ र यहाँ कसै कसैलाई लेक लाग्ने सम्भावना पनि हुने रहेछ।
एकदम भने जस्तै।
त्यसैले मुखमा अदुवा राखेर हिँड्दा अलि सजिलो महसुस हुन्छ। साथै लेक नलाग्ने औषधि पनि तल लौरीबिनैबाट खाएर हिँड्दा हिँड्न अझ बढी सजिलो हुने रहेछ। आफ्नो आफ्नो शरीर अनुसार सबैलाई एउटै ट्रिटमेन्ट आवश्यक छ भन्ने त छैन, तर पनि लसुन, अदुवा, कागती, टिमुर, सातु, ग्लुकोज वा कुनै पनि यस्ता खानेकुराहरू साथमा रहँदा अझ राम्रो। हाम्रो ग्रुपको अनुभव सोचे चाहिँ गाह्रो रहेन रहेछ लौरी बिनाको उकालो। बिस्तार बिस्तार हिँड्नुहोस्, एक एकछिनमा तलपट्टि फर्केर सास फेर्दै रेस्ट गर्नुहोस्, फेरि एकछिनपछि हिँड्नुहोस्, केही समयपछि फेरि तलपट्टि फर्केर सास फेर्दै रेस्ट गर्नुहोस्। मात्र एक घन्टामा यो उकालो सजिलै कट्छ। यदि सजिलै अनुभव छ हिँड्दा भने पनि छिट्टो छिट्टो चाहिँ नहिँड्ने नै सल्लाह दिइन्छ।
यही क्रम जारी।
बुनु तिमीलाई चाहिँ कस्तो भइरहेछ?
बुन्नुलाई अलिक गाह्रो भयो।
हजुर
तिमीहरू माथिसम्म त हिँडेर आएको रे हो?
हजुर।
अलि माथिसम्म त हिँडेर आएको रे हो?
बाबा चाहिँ।
तिमी होइन?
म त तलैबाट घोडामा चढेँ।
ए त्यही त।
म घोडामा
हामीलाई
2 घन्टा।
2 घन्टा लाग्छ? बाटो कस्तो? बाटो
बाटो यस्तै हो, माथिसम्मै यस्तै हो।
ए ल,
त्यहाँ पुग्छ भनेर गए, जति गयो उति पुग्दैन।
पुग्यो पुग्यो, हामीले कति सम्झेको थियो तपाईँहरूलाई। ल बाई बाई।
बिस्तारै जानुहोस्।
र हाम्रो चाहिँ घोडामा चढेर आउनुभएको साथीहरू चाहिँ भेटेको छ। अनि तपाईँहरूको घोडाको अनुभव चाहिँ कस्तो रह्यो भन्नु त?
एकदम मजा, बाइक चढाएर
डर लागेको लागेन?
सुरुमा चाहिँ अलिअलि डर लाग्यो, पछि चाहिँ अनि एकदम रमाइलो भयो।
ए यो चाहिँ बुद्ध मन्दिर आयो। अब यो चाहिँ गोसाईकुण्ड भन्दा पनि बेसी हाइट अरे। अब चाहिँ हामी ओह्रालो ओह्रालो लाग्दैछौँ। हुस्सुले गर्दा चाहिँ क्लियर केही पनि देखिया छैन, भए पनि यहाँ चाहिँ दिदी तपाईँलाई कस्तो लाग्यो यहाँसम्म आउँदा?
मलाई त एकदमै रमाइलो,
हल्का गाह्रो त हो होइन, हल्का गाह्रो त हो, तर त्यो भित्रदेखिबाट एकदमै धेरै उ भएर होइन आनन्द आइरहेछ क्या।
अलि पर जाऊ तिमी। ठिक छ,
अब त आइपुग्यो भनेर
ठिक छ, रमाइलो छ नि त।
रमाइलो छ नि।
पानी छ ल्याऊ न,
ओके,
पानी ल्याऊ न। ए मलाई चाहिँ पानी छैन।
यो दिदीहरूलाई अहिले भिडियो खिचाएर राख्नुपर्छ, अनि काठमाडौँ गएर अ दिदी भनेर बोलाउनुपर्छ तपाईँहरूलाई। ए भाइ, ए भाइ यता हेर, हेर्दिन रे, हेर्दिन रे, लौ। अँ।
अक्सिजन नपुग्ने हो र कुण्डमा? यो अब हामीलाई लगभग कति मिनट जति लाग्छ पुग्नुलाई? ए
मुखमा के हालेर खाँदै हिँड्नु भयो भने नि त मुख सुक्खा हुने।
अब चाहिँ ओह्रालो ओह्रालो बाटो रहेछ बुद्ध मन्दिरबाट। हामी चाहिँ अब बुद्ध मन्दिरबाट ओह्रालो बाटो चाहिँ लाग्दैछौँ। यसरी
अब फर्किने हो हामी त, जाने बित्तिकै फुत्त फर्किहाल्ने हो।
हामी चाहिँ गोसाईकुण्डको गेटमा आइपुगिसकेका छौँ। अहिले तेर्सो तेर्सो बाटो भए पनि अक्सिजनको कमीले गर्दा अलिकति सुस्त सुस्त हिँड्नुपर्ने रहेछ।
यो देखिएको भैरवकुण्ड हो, जसलाई नागकुण्ड पनि भनिन्छ।
यो ढुङ्गा देखिया गणेश
हो, त्यही हो। ऊ पर अमरसिंह थापाको गुफा छ।
कहाँनिर?
ऊ यहाँ चुच्चो ढुङ्गो देख्छ नि, यतापट्टिको ढुङ्गामा त्यहाँ जाल ढोका भएको त्यो ओह्रार छ, ओह्रार त्यहाँ ढाकु छ, ढाकु छ अहिले छ।
देखेँ हो। ए अहिले पनि छ त्यहाँ? ए ल धन्यवाद। दाइको नाम चाहिँ के हो भन्नु त?
मेरो छिरिङ तामाङ।
ए अनि तपाईँहरूलाई यहाँ सधैँ बस्दा लेक लाग्दैन?
लाग्दैन, लाग्दैन,
लाग्दैन? हामीलाई चाहिँ किन लाग्यो त?
पहिलोचोटि भयो भने
ए ल
त्यस्तो। अनि यो फुलहरू फुलेको छ नि, अनि त्यो बिख लाग्ने फुल पनि फुलेको छ, बिख नलाग्ने फुल पनि फुलेको छ।
अँ ए अँ
त्यसको गन्धले अनि यहाँ जङ्गल नभएको कारणले अक्सिजन कम भएर हाई लागेको कारण यो हो त्यस्तो।
ए जङ्गल नभएर चाहिँ हामीलाई अक्सिजन
अक्सिजन पुगेन क्या हामीलाई।
ए ल ल ल।
जाँदा जाँदै नागकुण्ड वा भैरवकुण्डको दर्शन गर्न मिल्छ, तर गोसाईकुण्डको दर्शन गरिसकेपछि नागकुण्डलाई हेर्न हुँदैन भन्ने धार्मिक मान्यता रहेछ।
गोसाईकुण्ड होटेल भनेर यहाँ दाईको रहेछ होइन।
हजुर।
यसमा चाहिँ यहाँ नम्बर पनि लेखेको छ 9808775820 रहेछ। यो नम्बरमा चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ।
हो, यसमा कन्ट्याक्ट गर्नु।
यहाँ चाहिँ तपाईँहरूले पहिले बुक गर्न पनि सक्नुहुन्छ है त। यहाँ चाहिँ पूजा पसलहरू नि हुँदो रहेछ। अब कति समय लाग्छ दाइ?
बिस्तारै गयो 5 मिनट, फटाफट गयो 2 मिनट।
गाह्रै भएको अवस्था छ त। यहाँ पूजा सामान किन्न पनि पाइँदो रहेछ।
50, 100, 150। चढाउनु पर्छ, त्रिशुल धारमा चढाउने।
कसरी
50, 100, 150।
गोसाईकुण्ड समुद्र सतहदेखि 4380 मिटरको उचाइमा रहेको हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो।
ल हामी गोसाईकुण्डमा फाइनल्ली।
फाइनली आइपुगेपछि एकदम रमाइलो।
तपाईँलाई कस्तो लाग्यो त दिदी?
आमा, म त के खुसी के सब बिर्सिसकेँ।
यहाँ आएपछि त बिर्स्यो नि त सबै कुरा।
ब्युटिफुल। मलाई गोसाईकुण्ड आउँदैन भन्नेहरूले ल हेर, मैले गोसाईकुण्डको भिडियो बनाउँदैछु।
फाइनली चाहिँ हामी गोसाईकुण्डमै छौँ। एकदमै रमाइलो फिल भइरहेछ, सबै दुःख बिर्स्यो। कतिवटा बादलले ढाक्ने कतिवटा खुल्ने हुँदो रहेछ। एकछिन अहिले खुलेको थियो, फेरि ढाक्दैछ अहिले चाहिँ। हाम्रो साथीहरू चाहिँ त्यहाँ गएर नुहाउँदै हुनुहुन्छ। ल हामी गोसाईकुण्डमै छौँ है अहिले चाहिँ। ल सुशीला, गोसाईकुण्ड कस्तो लागिरहेको त?
रमाइलो एकदम।
आज ज्येष्ठ शुक्ल दशमी दशहरा, तीर्थालु भक्तजनहरू आउने जाने र स्नान तथा पूजाआजा गर्ने क्रम जारी छ। गोसाईकुण्डको कञ्चन जल र त्यसमा समय समयमा लहरिने मन्द तरङ्गले जो कोहीलाई उमङ्गित त गराउँछ नै, त्यसमाथि पनि साक्षात् महादेवको दर्शन प्राप्त भएको धेरै भक्तजनहरूको अनुभूति छ। कसैले मैले त त्रिशूल देखेँ नि भन्दै हुनुहुन्छ, कसैले मैले त सुतेको भयङ्कर महादेव स्वरूप देखेँ भन्ने हल्ला पनि गुन्जँदैछ। त्यस्तै कसैले महादेव र पार्वती दुवै पनि देख्नुभयो रे, त कसैले एउटा ठुलो र भयङ्कर पवित्र कुण्ड लाग्छ। जे कल्पना गर्नुहुन्छ त्यही देखिन्छ। हाम्रो हिन्दू शास्त्रमा छाया दर्शनको त परम्परा नै छ। आखिर भावना न हो, जल थल नभ जहाँसुकै जस्तो कल्पना गर्नुहुन्छ नि हो त्यस्तै स्वरूप देखिन्छ।
हाम्रो चाहिँ पूजा गर्ने तर्खर हुँदैछ। छ तिम्रो यहीँ छ मसँग। गोसाईकुण्ड तपाईँहरूले देखिरहनु भएको छ।
ल भगवान्, आइपुग्यौँ हामी। आयौँ त प्रभु। दुःख गरेर आइपुग्यौँ नि गाइस।
आइपुगेकै हो त, कस्तो आनन्द आएको है,
रमाइलो फिल भयो,
बिर्सिया जस्तै भयो क्या सबै कुरा।
सबै दुःख बिर्सियो।
जय शिव जय शिव जय शिव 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 शिव।
अनि अर्को महत्त्वपूर्ण कुरा, गोसाईकुण्डमा छिनमा बादलले ढाक्ने, छिनमा पानी पर्ने, छिनमा खर्लङ्ग खुल्ने र एकदमै चिसो मौसम हुने भएकोले आफ्नो ब्यागमा रेनकोट, न्यानो कपडा, टोपी, ज्याकेट, पन्जा, थर्मस जस्ता कुराहरू हाल्न पनि नबिर्सनु होला है।
त्रिशुल धारा जाँदैछौँ। पानी अलिअलि छिट्याएको भएर रेनकोट ओढ्दैछौँ।
हेलो हेलो,
रमाइलो है
रमाइलो।
हो नि। अब त्रिशुल धारा
हजुर
जाने अनि यो कुण्ड घुम्दैछौँ। आज अलि मौसमले साथ नदिएको भएर कुण्ड चाहिँ समय समयमा छोपेर समय समयमा खुल्दैछ। अहिले चाहिँ हल्का छोपेको छ बादलले। यस्तो सिन देखिँदैछ है। ओम नमः शिवाय, ओम नमः शिवाय। हामी चाहिँ यो गोसाईकुण्ड घुम्दैछौँ। अलिकति मौसमले साथ नदिएको भएर राम्रोसँग क्लियर देखिया छैन, भए पनि एकदमै रमाइलो भइरहेछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। केही गाह्रो भएको छ त यो गोसाईकुण्डको यो कुण्ड घुम्दाखेरि?
होइन, गाह्रोको त फिल भएको छैन। अघि आउँदा चाहिँ अलिक गाह्रो भएको थियो, नआएपछि सबै हरायो।
यहाँ आएपछि त सबै हराउँदो रहेछ है। ल जय शिव। हामी चाहिँ त्रिशुल धारा जाने क्रममा चाहिँ यहाँबाट चाहिँ कुण्ड खिच्दैछु। कुण्ड ठुलो छ, तर मौसमको कारणले गर्दा क्लियर देखिएको छैन। ठुलो छ कुण्ड त, ल ओहो हो भयङ्कर छ। त्यहाँभन्दा पल्लो पनि अर्को एउटा कुण्ड चाहिँ के हो त? यो चाहिँ त्रिशुल धारा जाने बाटो हो।
ए
सूर्यकुण्ड जानु होइन, यहाँबाट यतातिरबाट हेर्नु है, फेरि यताको राइटतिरबाट हेर्नु, त्यहाँ पनि छ दुईवटा कुण्ड।
हस्, तपाईँहरू हिजो जानुभएको?
यो छ नि, यो कुण्डभन्दा पल्लो गणेश कुण्ड रे। बिचमा देखेकोलाई चाहिँ शिवजी, शिवको आकार त्यहाँ छ भन्दै हुनुहुन्छ यहाँ।
खोइ कहाँ? अनि त्यो डल्लो के हो त्यो?
शिवजी रे उता बिचमा देखिया,
ए भोलेनाथ।
त्यहाँभन्दा पल्लो कुण्ड गणेश कुण्ड।
ए
त्रिशुल धारा जानलाई चाहिँ हल्का उकालो चढ बाटो हिँड्नुपर्ने रहेछ। हामी चाहिँ त्रिशुल धारामा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा मन्दिर रहेछ। यहाँ त्रिशुल धारा भने चाहिँ कहाँ हो? अनि पानी आएको चाहिँ यहीँबाट पानी आएको हो।
कुण्ड, त्रिशुलधारा कुण्ड
त्रिशुल धारा कुण्ड चाहिँ कुन रे? यो
भित्र।
यहाँ चाहिँ त्रिशुल धारा
होइन, यहाँ हेर्ने क्या यहाँ।
जुन धारा धारा गरेर पानी आएको देखिन्थ्यो त, त्यो चाहिँ कहाँ रहेछ?
धर्मशास्त्र अनुसार पौराणिक कालमा देवता र दानवहरूबीच समुद्र मन्थन सुरु हुन्छ। यसै समुद्र मन्थनकै क्रममा यस्तो भयानक विष निस्कन्छ कि कालकोट विष। यदि यो कालकोट विषलाई फैलन दिने हो भने पुरै पृथ्वी नै ध्वस्त हुने देखिन्छ। त्यसैले देवाधिदेव महादेवले त्यो विष आफैले सेवन गर्नुभयो। विषले गर्दा शिवको घाँटी निलो भएकोले उहाँलाई नीलकण्ठ पनि भन्ने गरिन्छ। आखिर विष त विष नै हो, त्यसमाथि पनि महाशक्तिशाली कालकुट विष। यो विषको डाहा औडाहा शान्त पार्नकै लागि देवाधिपति महादेव हिमालय पर्वतमा पुगेर आफूसँग भएको त्रिशूलले भित्ता खोप्नुभयो। त्यसबाट तीन धारा भएर निस्किएको जल पिएपछि डाहा शान्त भयो र सोही त्रिशूल धाराबाट उक्त पानी बगेर गई हालको गोसाईकुण्ड उत्पत्ति भएको किंवदन्ती धार्मिक ग्रन्थहरूमा पाइन्छ। साथै गोसाईकुण्डमा भगवान महादेव अहिले पनि विराजमान भएको जनविश्वास रहिआएको छ। त्यसैले यो त्रिशूल धाराको छुट्टै धार्मिक महत्त्व रहेको देखिन्छ।
बिचमा भएको ढुङ्गालाई चाहिँ भगवान शिव भन्ने गरिन्छ। र यो गोसाईकुण्डभन्दा लगत्तै पल्लो एउटा सानो कुण्ड देखिरहेको छ, त्यो चाहिँ गणेश कुण्ड हो। यो चाहिँ त्रिशुल धाराबाट चाहिँ पानी खसिरहेको देख्न सकिन्छ।
अहिले आएर मलाई चाहिँ
त्रिशुल धाराबाट पानी खसेर चाहिँ गोसाईकुण्ड।
यति गरिदिनु, मेरो ब्याग झारिदिनु।
कत्रो गाह्रो काम कहाँबाट आइदिन्छ?
ओम नमः शिवाय, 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 ओम। ओम जय शम्भु,
हर हर महादेव, जय शम्भु।
हर हर महादेव।
गोसाईकुण्ड आउँदा खर्चको कुरा गर्ने हो भने लगभग एक दिनको 2000 जति लाग्ने रहेछ। तर त्यो तपाईमा पनि डिपेन्ड गर्छ, तपाईले कति खर्च गर्नुहुन्छ, धेरै वा ठिक्क।
होइन होला।
सूर्यकुण्ड खोइ पानी आज पानी पर्छ अरे नजानु रे भने कोही जाँदैन, गएन साथी पनि पाएन, नत्र त सृजना लिएर मैले त आँट गरेको थियौँ। हामी तिनजना साथी थियौँ जाने भनेर जान लाग्यो, तर मान्छे कोही पाइएन, बाटो पनि देख्दैनौँ हामीले, अनि फेरि गएनौँ। धेरै टाढा छैन रे, टाढा छ अरे, कति घन्टा लाग्छ?
गाडी त फटाफट हिँडिहाल्छ नि। के काम हामीलाई हिँड्नु छ मान्छेसँग।
फेरि छर्लङ्ग देखिएको छ गोसाईकुण्ड। हामीले गोसाईकुण्डबाट फर्कँदा गोसाईकुण्ड दर्शन तथा स्नान गरी फर्कनेको कस्तो रह्यो त अनुभव, यी सबै कलेक्ट गरी फेरि अर्को भिडियो पनि बनाएका छौँ। कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला है, किनकि यदि तपाईँ गोसाईकुण्ड आउन चाहनुभएको छ भने तपाईलाई एकदमै हेल्पफुल हुन सक्छ। बाटो कस्तो थियो, कति गाह्रो भयो, लेक लाग्यो कि लागेन, के के लानुपर्ने रहेछ, खर्च कति भयो, सजिला अप्ठ्यारा सबै जानकारी तपाईले गोसाईकुण्डबाट फर्कदाको भिडियोमा पाउनुहुनेछ। त्यसैले हेर्न नभुल्नुहोला है।
ल मिलाएर गर्नुपर्छ है।
ओम नमः शिवाय।
सुबेमा आउनु 5 घन्टा चाहिँ अगाडि नै आएर सुबेमा चाहिँ उ गर्नु नबिर्सने, सबै ठ्याक्कै 6 बजे आउनु होइन।
ए म अलिकति माथि गएको चाहिँ। ओम नमः शिवाय, ओम नमः शिवाय। अब चाहिँ हामी गोसाईकुण्डबाट फर्कँदैछौँ। एकदमै रमाइलो एक्सपिरियन्स लिएर फर्कँदैछौँ। यहाँ चाहिँ समय समयमा बादल आइरहँदो रहेछ र समय समयमा एकदम खुल्ला देखिँदो रहेछ। यदि हिँड्न नसक्ने हुनुहुन्छ भने पनि घोडाको सुविधाहरू पनि यहाँ उपलब्ध हुँदो रहेछ। यसो डन्डीले चाहिँ हामीलाई चाहिँ बाटो चाहिँ सुरक्षित बनाइएको रहेछ
बोकेन कि सबै चारवटा ल्याएको थिएँ, दुइटा
मैले एउटा मात्र हाल्यो कि धेरै हाल्यो?
डन्डीले।
दुइटा खाने।
बिस्किट हाल्यो एउटा है, बिस्किट छ एउटा हो।
ल बिस्कुट अहिले खाउँला।
ए हामी त पुरा भिटामिन खाना जस्तो भयो।
उहाँ पुगेपछि सबै दुःखहरू ऊ हुन्छ के अरे, गाह्रो बसिरहनु मन लाग्यो हामीलाई त।
फर्किन मन नलाएर 7 बजे पुगे मान्छे हो भने त हामीहरू ल यहीँ छौँ।
अनि अनुभव
माथि हेर्नु त, माथि कस्तो राम्रो
बाटो कस्तो कस्तो राम्रो छ बनाएको रहेछ है बाटो। यो माथि पनि मलाई खतरा लाग्यो क्या, यस्तो कहिले देखिया हुँदैन थियो नि त।
यो एउटा भिडियो क्लिप गर्छु र होइन, यो एउटा भिडियो खिचेपछि
यो त उता विदेशतिरको जस्तो रहेछ है, सन्चेमा दुबई र सन्चेमा
आज चाहिँ होइन एकदम आफूलाई चाहिँ पूर्ण भएको जस्तो क्या, तृप्त भएको जस्तो भइरहेछ क्या। गोसाईकुण्डमा नुहाएर होइन, यो भैरव कुण्ड हेरेर, गणेश कुण्ड हेरेर, त्रिशुल धारामा गएर आउँदाखेरि चाहिँ आफूलाई चाहिँ एकदम तृप्त पूर्ण भएको जस्तो क्या, जिन्दगीमा सबैभन्दा धेरै खुसी प्राप्त भएको जस्तो चाहिँ फिल भइरहेछ। तिम्रो भन त,
रमाइलो रमाइलो सेम यही हो,
सेम
mind blowing.
Mind blowing.
Mind.
Video पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।